नमस्कार, यति बेला दिउँसोको 12 बजिसकेको छ। आज त्यो सुके बजार भन्ने ठाउँमा चाहिँ मारुनी आउँछ अरे भनेर हेर्न आएको। यहाँ छोरी पनि साइडमा खाजा खाँदैछ, तिहारको सेलरोटी। आजको मौसम निकै मिश्रित किसिमको बनेको छ, कतै बादल, कतै शीतल, कतै घाम, यस्तै यस्तै। बाउछोरी सुकेको छेउछेउ छेउछेउ पुगिसकेका छौँ। अब मारुनी आएको छ अरे, हेरौँ, त्यसपछि भने हामी फर्क्यौँला। बाटो अलि अप्ठ्यारो, आज घाम लागिरहेको अनि यस्तो चट्टानहरू छिचोलेर जानुपर्ने हुन्छ ठाउँ ठाउँमा, त्यही भएर पनि कठिन भइरहेको छ। प्रायः यो सुके पोखरी बजार आउने बेलामा यो झरना भेटिरहेकै हुन्छ। आज पनि छ, अस्तिको भन्दा तर केही कम। ल जाउँ, अब सुके केही पर मात्रै हो, हामी पुगि। पछाडिपट्टि चाहिँ एउटा झरना छ, यो यहाँको सानो झरना। सुके बजार आउने बेला प्रायः भेटिने झरना आज पनि छ, अस्तिभन्दा केही सानो भने भएको पाइयो। हाम्रो छोरीलाई निकै गर्मी भइसकेको छ, यहाँ पानीमा डुबुल्की मारेर इन्जोय गरिरहेकी छिन्। भयो, कस्तो छ? चिसो छ? ल हिँड्नु अगाडि। ल अब आइपुग्यो सुके बजार, होइन त?
अब जस्तो गरेको रहेछ।
ल हिँडौँ हिँडौँ। ल सुके बजार आज पनि खुलेकै छ। जे होस् पटेका पड्काउनेहरू अनि मारुनीका लागि आउनेहरूको निकै तामझाम देखिएको छ। हेरौँ अब कस्तो छ। माथि भने एकदमै बादलहरूको विभिन्न आकृति बनिरहेको देखियो। अब आज हाम्रो यो भ्रमण एडभेन्चर सधैँ सधैँ यही डाँडाको लाग्छ होला तपाईँहरूलाई, तर आज कस्तो छ भन्नुहुन्छ भने मौसम पनि भइरहेको छ, मस्ती हावा चलिरहेको छ, अहिले बहुत हावा चलिरहेको छ। माथि त्यो सिँढीतिर मान्छेहरूको आवाज देखिएको छ। अनि भनौँ आज मारुनी आएर बेग्लै सुके बनिरहेको छ, त्यो पनि यहाँहरूको लागि नौलो हुनेछ है त। आज त हावाले उडाउँदा झैँ भइरहेको छ सुके बजारमा। पोखरी पनि उस्तै निलो हरियो देखिएको छ। हावा कस्तो छ छोरी? ओ हावा कस्तो छ?
चिसो छ नि।
सिँढीमा मान्छेहरू हेर्नु त पर, आमामामा सुके लागेको छ आज। पोखरी वरिपरि रम्नेहरूको दृश्य निकै कैदाको देखियो आज। बेग्लै सुके पोखरी बनेको छ आज। उतै कतै गीत बजिरहेको छ, देउसी भैलो रमिरहेको छ भने मौसम प्रतिकूल बनिरहेको देखिएकोले आज झनै सुन्दर देखिएको छ। उस्तै राम्रो सिँढीहरू यहाँ देखिएको यहाँहरूले पक्कै हुनुपर्छ।
राख्नु तलतिर त
सुके पोखरी आइसकेका छौँ बाउछोरी। अब हेरौँ यहाँ राम्रै चलिरहेको छ माहौल।
मिल्छ।
सुके फनक्कै घुम्ने छौँ आज। फुल उस्तै फुलिएको छ। यता जे होस् व्यस्त व्यस्त बजार देखिएको।
लाट आयो बाबा।
उतापट्टि जाउँ न दुलो म त यहाँ।
साथै यस गीतको बलमा नृत्याङ्गना।
जुबु एकदमै धानै धानले पाइलपुर बनेको देखियो। यता माथि हावा सर्र चलिरहेको छ। यो सुके डाँडाको विशेषता भनेको अब हिउँदाभरि यसै गरी हावा चल्ने नै हो। हाम्रो कुमार सर नानी बोकेर आज सुके बजार भर्न आउनुभएछ मारुनी हेर्नको लागि। नानी लिएर आउनुभयो?
पछि फेरि पनि हामी सबैजना एकैछिन रम्नेछौँ, सबैजना तयारी।
यो बजार आज सदाको भन्दा निकै रोचक बनिरहेको थियो, किनकि यहाँ मारुनीहरूको केही न केही दृश्य भने देख्न पाइयो।
हामीले त मान्छेले ठग्यो नि।
चार रुपियाँ त लाएन होला।
लौ।
साथीहरू भेटियो, दिपदिका टोलीहरू सुकेबाट फर्किँदै गर्दा यहाँ सुभाष भाइ चाहिँ के यो चिया बोकेर हो? ल ठिक छ।
चिया यो के अरे, यो के भन्छ यसलाई त,
पर केटाहरू एकदम मजाले फोटो सेसन गरिरहेको छ।
बिउ भन्नु पनि मिलेन यसलाई त, गिलिसो।
मिलेन मिलेन मिलेन।
हजुर मै बजाइदियो केटा बजाइदियो।
मै फेरि दिपेन्द्रको बाइक छ, हेर्दा सानो मान्छे खतरा।
ओइ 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 I I
Tihar सकेर साथीहरू रमाइलो गर्न यो डाँडा निस्केकोले आज जे होस् बादलिएको छ मौसम, उस्तै रमाइलो हुनेवाला छ।
ल है, 1 मिलियन चाहिँ आजै पुगिजाओस् है।
आजै पुगिजाओस्। दिपेन्द्रको बाइक चलाइबाट नै आउने भयो।
1 मिलियन, 1 मिलियन आजै पुगिजाओस्।
सुकेमा मारुनी हेर्न गएको केही भेटिएन। जे होस् साथीभाइको रमाइलो भेट्यो यहाँ चाहिँ।
अनुहार चाहिँ नदेखाउनु।
खतरा छ रमानको ज्यान।